ल यी लोकल अन्डा पाठा पाठा हो क्या हो। यो ज्ञानी छ, उतो चाहिँ अलि तर्का। आजको खसी काट्ने यो कलिलो बाख्राको।
ए थुतुनो मात्रै हो बा।
हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो मेरो युट्युब च्यानलको लागि फर्स्ट भिडियो बनाएको छु। अब हेरौँ, ऱ्यान्डम भिडियो बनाउने छु, कस्तो हुन्छ हैन। आजको कुनै प्लान चाहिँ छैन। अनि त्यही हो साथीहरू, अब आज चाहिँ मैले फर्स्ट टाइम भिडियो बनाउँदैछु। अलिकति अड फिल पनि भइरहेको छ आफैलाई। अनि हेरौँ अब कस्तो बन्छ भिडियो। अब जस्तो बने पनि म हाल्ने छु। अनि सबैजनाले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ, साथ दिउँ होइन। लाइक कमेन्ट्सहरू पनि गरिदिनु होला, सेयर गरिदिनु होला। त्यही हो, अब भिडियो कस्तो बन्ने हो, के बन्ने हो, अब बनाउँदै जाउँ, अब हेरौँ कस्तो हुन्छ। अब एकछिनमा भेट्छु है साथीहरू, म चाहिँ गाउँतिर छु अहिले चाहिँ। अनि अब एकछिनमा तल झर्छु। ल यी साथीहरू हेर्नुहोला, हाम्रो छोरो चाहिँ फ्री फायर खेल्दैछ बिहान उठ्ने बित्तिकै। अब यिनलाई चाहिँ होमवर्क गराउनु छ है। कस्तो भइरह फ्री फायर खेल्दा? कोदोको रोटी पाक्दैछ। यो राम्रो बनाउनु है, भिडियो बनाउँदैछु।
बनाउनु पर्यो कोदोको रोटी पनि।
यस्तै त रुचाउँछ मान्छेहरूले।
कहाँ पाउँछ? कहाँ पाउँछ र रुचा?
यी ठुलामाहरूलाई पठाइदिन्छु मैले। बाबाले खाँदै हुनुहुन्छ। खै के अचार?
एउटा रोटी खा भ्याउला, अचार छैन। पाकेपछि त खाइदिन्छ नि तात तातो। अरूले मासु र भात दिएर कति थुकै हुन्छ।
यो चाहिँ कोदोको रोटी र टमाटरको चटनी छ यहाँ। कोदोको रोटी पाकिसक्यो। बाबु, लौ यो मोजा लगाऊ के, लगाऊ त, ल त, यता खुट्टा निकाल। इसकी हाल के इन्च खै कि ज्याकेटको, पुरानो धुरानो ज्याकेटको। के खाने तिमीले?
अलि राम्रोसँग भएको छैन।
अब एकछिनमा होमवर्क गर्ने है।
रोटी खाने हो कि बाबु? रोटी खान्छ छैन? खानुपर्छ रोटी, दबाई हो। त्यता दाउरा हालिदिनु।
लोकल कुखुराको अन्डा।
मेरो दाउरा।
यसै तातेर बसेको छ।
कहिले त सेतै बनाउँछु।
आगो बलेन भने त आगो पल्टाउँछ।
तिमी के खाने?
रोटी खान्छ नि, के खाने? ल। तातो त रोटी नखाएर के
के छ? होस् कि इसी अन्डा।
पाकेको रहेछ, तातो दिए हुन्थ्यो।
त्यसलाई फुर्सद छ त अनि।
अन्डा पाक्दैछ। यस्तो छ है हाम्रो गाउँको घर। ल अब आऊ अन्डा खाने। अन्डा मात्र खान्छौ तिमीले? हाँ?
होइन।
साथीहरू, अन्डा है साथीहरू, गाउँको भ्यू चाहिँ यस्तै छ। यो चाहिँ यहाँ चाहिँ लेमन यस्तो छ। सुन्तला सकिसक्यो। यो सुन्तला चाहिँ लास्टै अमिलो है साथीहरू। म चाहिँ बस्छु गएको। यहाँ चाहिँ हाम्रो गोरुहरू छ, दुईटा गोरु। जाडोले यस्तो भए बुढो भइसक्यो है। बाख्राको बच्चाहरू यस्तो दामी दामी छ ल हेर्नुहोस्। आहा, यो कालीले पाएको दुईटा पाठा पाठा हो क्या हो, यस्तो दामी दामी छ है। आहा, यता चाहिँ यो खसी छ, तिनवटा खसी छ यता चाहिँ। ल हेर्नुहोस् है, यत्रो यत्रो खसी छ है, ती तिनवटा खसी। ए कल यता चाहिँ भैँसी छ है। यो चाहिँ अलिक टर्का छ क्या, यो ज्ञानी छ, उ त्यो चाहिँ अलिक टर्का छ। हेर्नुहोस् साथीहरू, यस्तो छ है गाउँतिर। ल है, आजको डोरी छोपिदिन्छु। कतापट्टि हो?
नचढेको घर।
अलिकति पाएको दाउरा ल्याउँछ, यो झिँगा भयो माथिल्लो खलैको। उखु लाने अरे, उखु लाने अरे, कतिवटा कति गिद्दी खानु जाने रहेछ।
बुढी हामी दाउरा लिनु गएको के हो? तिमी त्यतै बस, तिमी त्यतै बस कि यहाँ धुवाउँछु।
आगो नखेलाउ भनेको। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो चल्ला यस्तो अवस्थामा छ। कति 5वटा 6वटा छ है हाम्रो चल्ला चाहिँ कुखुराको। यस्तो आज चाहिँ अलि चिसो कम्ती छ। यस्तो छ है त हाम्रो गाउँ चाहिँ। यहाँ माथि छ है, यता माथि छ गाउँ चाहिँ यतातिर। हामी चाहिँ यहाँ 4 घर मात्रै। यो हाम्रो खाना कुँडो सुँडो पकाउनु। यहाँ चाहिँ हाम्रो माथि बाबाको घर छ है, देख्न सक्नुहुन्छ। यस्तो छ है हाम्रो चाहिँ, यस्तो छ है, यस्तो छ है घर साथीहरू।
सानसानो बुढाहरू झम्म झम्म छ।
यो कलिलो बाख्रा यस्ता होला। यति रगत कहाँ?
ए थुतुन मात्रै हो बास, कति मजाले
हजुरको पाहुना कोही नै आएन?
आएन क्या, आउनै खै
खाना बनाएर आउनुभएको सबै?
रोटी पकाएर आएको। अनि फेरि यसो थियो कि हेर सानो गोविन्दले हामीलाई भात पनि नदिनुहोस्,
ओए
मासु मात्रै दिनुहोस् भनेर। कति भयो? ऊ त्यो नजाने हो।
खै
त्यो त होइन, यस्तो मासु भनेर दिने घर घरै।
होइन घर।